मैले चाहिँ यसो मोबाइल खेलाउँदा खेलाउँदै मिस्टेक कल गएछ होइन। अनि मिस्टेक कल गएपछि अनि उनीसँग गफ भयो होइन।
हजुर हजुर
मनमा त धेरै नै पीडा भयो होइन। 17 महिनासँगै बस्यो, यस्तो गरी चाहिँ नि छुटाउँछन् भन्ने चाहिँ लागेको थिएन होइन। अकस्मात त्यस्तो पर्नु भयो होइन।
अब हामीले जे होस् अब अलिअलि सरसहयोग अब घर परिवारले पनि साथ दिएर अब केही पसल गरेर व्यवसाय गरेर जीवन काटौँला भन्ने सोच छ। अब नाता तोडिसक्यो, अब जे भयो उतापट्टि अब गइँदैन, अब यता राम्रो होस् भन्न चाहन्छु।
हजुर।
नमस्कार, म प्रदीप पाठक। मलाई सहयोग गर्न चाहनुहुने दर्शकहरूलाई चाहिँ मेरो व्यक्तिगत नम्बर म भन्न चाहन्छु होइन। मलाई हजुरहरूले सहयोग गर्न चाहनुहुन्छ भनेदेखि मेरो नम्बर हो 9860996401।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई। आज हामीसँग हुनुहुन्छ एकदमै उदाहरणीय जोडी हुनुहुन्छ। उहाँ चाहिँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ, तर उहाँ एकदमै शिक्षित अनि मनको एकदम सफा हुनुहुन्छ र उहाँ चाहिँ उहाँको परिवार हुनुहुन्छ। उहाँहरू चाहिँ केही समय अगाडि एक अर्काबीच मनमुटावको कारण छुट्टिएको थियो र मिडियाकै कारणले उहाँहरू अहिले मिलिसक्नु भएको छ। यो बारेमा नि उहाँहरूलाई सोध्नेछौँ। सर्वप्रथम स्वागत छ यहाँहरूलाई।
हजुर धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार। नमस्कार, म प्रदीप पाठक। मलाई सहयोग गर्न चाहनुहुने दर्शकहरूलाई चाहिँ मेरो व्यक्तिगत नम्बर म भन्न चाहन्छु होइन। मलाई हजुरहरूले सहयोग गर्न चाहनुहुन्छ भनेदेखि मेरो नम्बर हो 9860996401, 9860996401।
सर्वप्रथम त तपाईँहरूको यो एकदम राम्रो जोडी छ, बधाई पनि छ होइन। तपाईँ एक हिसाबले एकदमै सक्षम हुनुहुन्छ होइन, र दुवैजना शिक्षित पनि हुनुहुन्छ होइन। तपाईँ चाहिँ अलिकति अशक्त हुनुहुन्छ, तर तपाईँ शिक्षित र नि तपाईँ चाहिँ पढे लेखेको हुनुहुन्छ होइन। यो जोडी चाहिँ कसरी जुड्यो फर्स्टमा भनिदिनु न सरले।
ए हाम्रो चाहिँ रङ नम्बरबाट गफ भयो पहिला होइन। रङ नम्बरबाट गफ हुँदै जाँदाखेरि अनि सुरुमा गफ हुँदै गयो, गफ चल्दै जाँदाखेरि
रङ नम्बर भन्नाले कसरी नम्बर चाहिँ कसरी पाउनुभयो उहाँको नम्बर?
मैले चाहिँ यसो मोबाइल खेलाउँदा खेलाउँदै मिस्टेक कल गएछ होइन। अनि मिस्टेक कल गएपछि अनि उनीसँग गफ भयो।
हजुर हजुर
गफ हुँदै जाँदा माया प्रेमका गफ भयो होइन, गफ भयो।
हजुर
अनि त्यसरी पछि हाम्रो 3-4 महिना लभ भयो।
हजुर।
3-4 महिना लभ परिसकेपछि मोबाइलमा अनि पछि बिहे भयो।
ए तपाईँहरू रङ नम्बरले चाहिँ विवाह भयो।
हजुर
सुरुमा चाहिँ के भन्नुभएको थियो उहाँ सरले चाहिँ तपाईँलाई?
उताबाट फोन आयो, हेलो कहाँ पऱ्यो, को बोल्नुभयो भने मैले पूजा बोल्नु भने, अनि तपाईँ को बोल्नुभयो भने प्रदीप भन्नुभयो। को प्रदीप सदीप मैले चिन्दिनँ भनेर फोन राखेँ। अनि पछि फेरि उहाँले फेरि फोन गर्दै जानुभयो।
हजुर
अब मैले नि साथी बनाउनु खोजेँ, साथी बनाउँदा सकिन्छ होला नि भन्नुभयो।
हजुर।
अनि हुन्छ भने साथी बन्ने भनेर बोल्दै जाँदाखेरि ल पऱ्यो। अनि त्यसपछि बिहे भयो।
त्यसपछि तपाईँहरूको माघी विवाह नै भएको हो कि के छ अवस्था?
भागी विवाह।
भागी विवाह।
हजुर।
सुरुमा उहाँ त अशक्त हुनुहुन्छ शारीरिक रूपमा, तर एकदमै उहाँ चाहिँ बुद्धिमानी हुनुहुन्छ, शिक्षित हुनुहुन्छ होइन। सुरुमा भेट्दा चाहिँ कस्तो लाग्यो उहाँको एउटा अशक्तता देख्दाखेरि चाहिँ?
त्यस्तो त केही लागेन खासै। उहाँले पहिल्यै भन्नुभएको थियो म शारीरिक अपाङ्ग छु, त तिमीलाई अब बाइकमा चढेर हिँड्ने ओर्ने खालको केटा चाहिएला, तर म त्यस्तो छैन, म पहिल्यै जन्मे जातै शारीरिक अपाङ्ग छु, यस्तो यस्तो भन्नुभएको थियो।
हजुर हजुर।
त्यसैले केही खासै त्यस्तो लागेन।
खासै त्यो तपाईँहरूको मन मिलिसकेको थियो, त्यो कारणले पनि तपाईँहरू भाग्नलाई चाहिँ रेडी हुनुभयो होइन।
हजुर।
सरको चाहिँ यो तपाईँको यो शारीरिक रूपमा अशक्त हुनुहुन्छ तपाईँ होइन, यो चाहिँ कसरी भयो भनिदिनु न, केही थियो इन्सिडेन्ट त्यस्तो?
हजुर। होइन, म जन्मजातै जन्मदैखेरि मेरो यस्तै शारीरिक रूपमा म अपाङ्गै व्यक्ति।
अपाङ्ग शारीरिक रूपमा नै।
हजुर हजुर
तपाईँको यो त भइहाल्यो होइन, अब यो मानिसको विभिन्न यस्तो भइहाल्छ। तपाईँ पढाइ चाहिँ कसरी अगाडि बढ्यो? पढाइको तपाईँ एजुकेटेड नै हुनुहुन्छ होइन, पढाइको लागि चाहिँ कतिको सङ्घर्ष गर्नु पऱ्यो तपाईँले?
हजुर। अब पढाइको लागि त अब सङ्घर्षै गर्नु पर्यो। अब त्यत्रो अब 500-700 जना विद्यार्थीमा चाहिँ शारीरिक रूपमा अशक्त केटो भनेको चाहिँ मै थिएँ होइन।
हजुर
त्यत्रो विद्यार्थीको माझमा चाहिँ एउटा अपाङ्ग व्यक्ति सपाङ्गसँगै बसेर चाहिँ नि 12 पढियो होइन।
हजुर
घरबाट अब बोकेर लाने दिदीहरूले, दाईहरूले, बुवा मम्मीले बोकेर स्कुल पुग्नुहुन्थ्यो, बोकेर ल्याउनुहुन्थ्यो। अपाङ्गता भएर बाँच्नलाई होइन, समाजमा गाउँ समाजमा पनि होइन अर्कै दृष्टिकोणले हेर्छन् होइन।
हजुर हजुर।
सपाङ्ग जति सहारा हुँदैन होइन। अब आफू अब हात खुट्टा हुनेहरू अब यताउता जाँदाखेरि आफूलाई पनि कस्तो कस्तो लाग्ने के, म पनि अब खुट्टा भइदिएको भएदेखि होइन साथीहरूसँग रमाइलो गर्न घुमघाम गर्नलाई जान सक्थेँ भन्ने जस्तो लाग्थ्यो। पीडा मनमा चाहिँ धेरै हुन्थ्यो कि।
तपाईँहरूको यो एउटा जोडी हुन्छ नि, अब हुन्छ, अब विभिन्न अवस्थाहरू आउँछ मानिसको, यो यसरी जोडी जुड्छ भन्ने लाग्थ्यो तपाईँलाई?
मैले सुरुमा त यसरी हाम्रो यस्तो जोडी जुड्छ भन्ने त ठानेको थिइनँ होइन। र अब उनको पनि जीवनलाई त बर्बाद पारिदिनु भएन भनेर अनि मैले कुरा गर्दै गएँ। म चाहिँ यस्तो यस्तो किसिमको छु होइन, मेरो शारीरिक रूपमा म यस्तो छु, तिमीले अब मेरो मानसिक रूपमा र मेरो भोइस देखेर तिमीले माया गरेको होइन, भोलि तिमीलाई झट्ट हेर्दाखेरि अगाडि देख्दाखेरि चाहिँ यस्तो अवस्थामा देख्दाखेरि तिमीलाई अर्कै लाग्ला मनमा, त्यस्तो त केही हुँदैन नि भनेर उनीसँग मैले कुरा राखेँ।
हजुर हजुर।
अनि उनले अनि तपाईँको अब जे जस्तो भए तापनि म स्वीकार्छु भनेर अनि उनी आफै आएको उताबाट हेटौँडाबाट।
तपाईँहरूको घर भनौँ न, एउटा तपाईँहरूको घरको डिस्टेन्स पनि फरक छ होइन?
हजुर
तपाईँको काभ्रे, तपाईँको हेटौँडा।
काभ्रे हेटौँडा।
हजुर, मेरो काभ्रे कोसीपारी मादन कुडारी, उहाँको उसको चाहिँ हेटौँडा पिप्ले 5 होइन।
तपाईँहरूको केही समय अगाडि एउटा मनमुटाव पनि भएको थियो होइन, त्यो चाहिँ के कारणले भएको थियो एकचोटि त्यो पनि खुलाइदिनु न थोरै।
अब त्यो चाहिँ अब दसैँमा हामी गइयो, अब जाँदाखेरि ससुरालीमा टिकाहरू राखियो होइन, रमाइलो गरियो। अब उनलाई चाहिँ तिहारमा चाहिँ नि अब माइती पक्षहरूले अब उसको अब आफन्तहरूले अब फुपू दिदी, फुपू दिदीका छोरीहरू होइन, अनि ठुलो परिवार अनि थप अब गाउँका मान्छेहरूले पनि होइन, तब त्यस्तो केटो छ, अब त्यस्तो केटोसँग होइन तेरो भविष्य अन्धकार हुन्छ होइन, तेरो भविष्य त लामो छ, अब उसलाई स्याहार गर्दैमा तेरो जिन्दगी बित्छ होइन, अब भोलि त बिरामी होलिस् होइन, अब त बिरामी भइस् भनेदेखि अब तँलाई अब त्यस्तो केटोले कसरी लाने, अब के गरी उपचार गर्ने होइन, ऊ आफै त त्यस्तो छ भनेदेखि तँलाई अब भोलि अब लालन पालनमा पनि समस्या हुन्छ होइन, त्यो केटो चाहिँ छोड्नुपर्छ, त्यो केटोबाट तेरो भविष्य र घर हुँदैन, त्यस्तो अपाङ्गसँग बसेर तेरो जिन्दगी बित्दैन भनेर चाहिँ उसलाई विभिन्न कुरा गरेर छुट्याइयो।
हजुर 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 हजुर। त्यो कारणले पनि तपाईँहरू बिचमा 18 महिना भइसकेको थियो होइन तपाईँहरूको विवाह भएको चाहिँ।
हजुर, 18 महिना भएको थियो।
साथै तपाईँ पनि थोरै खोलिदिनुहोस् न।
अहिले चाहिँ कसरी कन्भिन्स गराउनु भयो भनौँ न फ्यामिलीमा चाहिँ तपाईँले?
अब जे होस् त्यस्तो, अब हामी 17 महिनासम्म त सँगै भयौँ। त्यसपछि माइती जाँदा ओर्दा तिहारसम्म सबै दसैँसम्म राम्रै भयो, बस्यौँ। तिहारपछि जे होस् उहाँहरूले यस्तो भन्यो, अब तैँले त्यो केटालाई छोड्नै पर्छ, तैँले त्यो केटालाई छोडेन भने यो हामी माइती तेरो कहिले पनि हुँदैनौँ, अब तेरो लागि हामी सबैजना मऱ्यौँ, त यहाँ आउनु पर्दैन भन्नु ओर्नु भयो। अब त्यसो गरी करकाप लाएर गरेर छुटाउनु भयो। त्यही पनि छुटाएर पनि मैले त बसिनँ। उहाँहरूले धेरै राखेन, 1-1.5 महिना राख्नुभयो वहाँनिर। त्यसपछि चाहिँ भयो नि मैले यहीँ आएपछि यहीँ आउँदा मलाई राम्रो हुन्छ, उहाँलाई धोका दिएर पनि मैले राम्रो गरेको छैन भन्ने त मनमा नै लागिरह। जे होस् त्यसो गर्दा नरमाइलो पनि लाग्थ्यो। अनि उहाँहरूले किन छुटायो होला, छोरीको खुसी बुझेनन् ओरेनन् भन्ने जस्तो पनि लाग्थ्यो।
छुट्याउँदाखेरि चाहिँ कतिको पीडा हुन्थ्यो तपाईँलाई चाहिँ भनौँ न, अब कतिको मन दुख्थ्यो भनौँ?
अब छुटाउँदा त मन दुख्ने त त्यो कुरा भइहाल्यो नि। अब जे होस् हामीले मन पराएर बिहे गरेको थियौँ। अब
जस धेरै पीडाको बिचमा पनि तपाईँ अब नरुनुहोस्, अब तपाईँहरूको माया त्यति थियो तर परिवारले त्यो नबुझिदिँदा चाहिँ यो अवस्था भइरहेको थियो होइन। अहिले चाहिँ तपाईँहरू एक अर्कामा मिलिसक्नु भएको छ। सरलाई चाहिँ कस्तो हुन्थ्यो, कतिको पीडा हुन्थ्यो उहाँ नभेटिरहँदा चाहिँ? भनौँ न अब आफ्नो दैनिक जीवनमा सधैँ 17-18 महिना भेट हुने मान्छे नभेट्दा चाहिँ कस्तो हुने रहेछ भनिदिनु न, अलिकति सुनाइदिनु न।
होइन, मनमा त धेरै नै पीडा भयो होइन, 17 महिनासँगै बस्यो, यस्तो गरी चाहिँ नि छुट्याउँछन् भन्ने चाहिँ लागेको थिएन होइन, अकस्मात त्यस्तो पर्नु भयो होइन, त्यसरी छुट्याइदिनु भयो।
हजुर।
अब नराम्रो बोध भएको थियो मनमा, खिन्नता धेरै आएको थियो।
जो उहाँको तपाईँ ससुरालीपट्टि हुनुहुन्छ नि, अब ससुराल मम्मी ड्याडी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? अब यति अब अपाङ्ग अशक्तता भन्ने कुरा एउटा छुट्टै कुरा हो होइन, जुन मन मिलिसकेपछि त्यसले केही रोक्दैन भन्ने कुरा पनि अहिले प्रुभ भइसक्यो।
हजुर हजुर,
उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ, कसरी कन्भिन्स गर्नुहुन्छ भन्नु न?
अब उहाँहरूले चाहिँ हामीले यस्तो चोखो माया गरेको होइन, उसलाई पनि ढाडछल गरेर होइन, यथार्थ रूपमा देखाएर चाहिँ मैले बिहा गरेको हो होइन।
हजुर,
अब यस्तोमा उहाँहरूले यस्तो गरिदिनु हुन्थेन होइन, छुट्याइदिनु हुन्थेन। आफ्नो छोरीको खुसी नै उहाँहरूको खुसी हो नि होइन। छोरीको आफ्नो मन पराएर आइसकेपछि उहाँहरूले बिचमा त्यस्तो गरेर गरिदिनु हुन्थेन होइन, उहाँहरूले छुट्याइदिनु भयो। अब जे भयो भयो होइन, अबको पछिका दिनहरूमा चाहिँ अब यस्तो नगरिदिनु हुन अनुरोध गर्छु।
पक्कै पनि अपाङ्ग भएको व्यक्तिलाई भेदभाव गर्नु पक्कै पनि समाज, राष्ट्र र प्रत्येक व्यक्तिले हुँदैन। अपाङ्गको पनि मन हुन्छ, अपाङ्गको पनि दिल हुन्छ होइन।
हजुर
तपाईँले पनि शारीरिक रूपमा अशक्त हुनुहुन्छ, तर तपाईँले गर्न चाह्यो भने तपाईँले सक्ने खालको काम तपाईँले गर्न सक्नुहुन्छ होइन।
हजुर।
पक्कै पनि अबको दिनमा चाहिँ कसरी अगाडि बढ्नुहुन्छ?
अबको दिनमा अब हाम्रो दर्शक महानुभावहरूले होइन साथ सहयोग दिनुभयो भनेदेखि, साथ सहयोग कतैबाट पाइयो मिल्यो जुट्यो भनेदेखि होइन, अब सानसानो व्यवसाय होइन के हुन्छ हेरेर गरेर अब दुईजना त अब बाँच्नु पऱ्यो होइन, जीवनयापन त चलाउनु पऱ्यो।
हजुर हजुर, पक्कै पनि
अब साथ र सहयोग त्यसरी मिल्यो उहाँहरूबाट भयो भनेदेखि अब व्यवसाय अनुसार नै अगाडि बढ्ने योजना चाहिँ छ।
पक्कै पनि हाम्रो समाजमा अपाङ्गता र शारीरिक रूपमा अशक्त व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण अलिकति फरक खालको छ होइन।
हजुर।
ती व्यक्तिहरूलाई के भन्नुहुन्छ तपाईँ?
अब समाजमा हेर्ने दृष्टिकोण त फरकै छ होइन, अपाङ्गलाई हेर्ने दृष्टिकोण फरकै छ होइन।
फरक छ
अब हामी पनि केही गर्न सक्छौँ, हामी पनि शारीरिक रूपमा अशक्त भए तापनि मानसिक रूपमा हामी सबल छौँ, हाम्रो हात चल्छ, दिमाग चल्छ होइन। त्यसको अनुसार चाहिँ हामी पनि केही गरेर देखाउन सक्छौँ भन्ने चाहिँ म भन्न चाहन्छु उहाँहरूलाई।
पक्कै पनि। अब गभर्मेन्ट सेक्टरबाट पनि केही सरसहयोग पक्कै पनि तपाईँलाई पनि भएको होला होइन। के कस्तो सहयोग भइरहेछ? तपाईँहरूको एउटा सङ्गठन पनि होला, एउटा अशक्तता भएको व्यक्तिहरूको सङ्गठन, कुनै सरसहयोग गर्ने सङ्गठन, त्यो सङ्गठनतिर आबद्ध हुनुहुन्छ कि हुनुहुन्न तपाईँ?
हजुर। एउटा हाम्रो गाउँमै चाहिँ छ 24-25 जनाको अपाङ्ग सङ्घको उसमा चाहिँ होइन, त्यसमा चाहिँ म आबद्ध छु।
हजुर हजुर। अब तपाईँहरू दुईजना त अब मिलिसक्नु भएको छ होइन। घर परिवारले केही समय कुरा नबुझेर केही समस्या आएको थियो। अब तपाईँहरू दुईजना भइसकेपछि कुनै पनि व्यवसाय वा अहिले नेपाल सरकारबाट पनि विभिन्न ऋण दिने प्रावधान पनि रहेको छ होइन। त्यो खालको व्यवसाय पनि गर्न सक्ने अवस्था छ र आफूले सक्ने कुनै पनि काम पनि गर्न सक्ने अवस्था छ। दुई मन दुई ज्यान भइसकेपछि अब जे पनि गर्न सक्ने अवस्था छ। अब चाहिँ पूजाजीले चाहिँ कसरी अगाडि बढ्नुहुन्छ एकअर्कामा मिलेर चाहिँ भनौँ न,
अब हामीले जे होस् अब अलिअलि सरसहयोग अब घर परिवारले पनि साथ दिएर अब केही पसल गरेर व्यवसाय गरेर जीवन काटौँला भन्ने सोच छ। अब जे हो अब सबैजनाले हेरिदिनु, घर परिवारले नि राम्रोसँग साथ दिनुभयो अरे भने जे होस् राम्रो हुन्छ भने सबैले साथ दिनुपर्छ घर परिवारले नि। अब त्यस्तो गरेर घर परिवारले सबैजनाले सरसहयोग गरेर अब केही सल्लाह हुन्छ नि, सल्लाह सुझाव दिएर अब यस्तो गरेर हजुर त्यस्तो सहयोग गरिदिएर अनि अब हामीलाई नि दुईजना भयो, अब उहाँले नि के गर्नु सक्नुहुन्न, अब जे गरे पनि मैले गर्नुपर्छ।
सल्लाह सुझाव जे जे जस्तो सहयोग गर्न सकिन्छ होइन। उहाँले पनि गर्न सक्ने कामहरू त अब उहाँले भोलिको दिनमा व्हिलचेयर प्रयोग गरेर हिँडडुल गर्न पनि सक्नुहुन्छ र उहाँले हात त एकदमै उहाँको एकदम सक्षम हुनुहुन्छ होइन। उहाँको दिमाग पनि एकदमै राम्रो पढेको हुनुहुन्छ होइन।
तेज्रो।
त्यो खालको काम गर्न सक्नुहुन्छ दुईजना मिल्यो भने। अब चाहिँ दुईजना मिलेर यसरी अगाडि बढ्नुहुन्छ कि भोलिको दिनमा पनि फेरि तपाईँहरू यसरी नै घर परिवारको कुरा सुनेर चाहिँ एकअर्कामा छुट्टिने खालको वातावरण गर्नुहुन्छ कि गर्नुहुँदैन?
अब त्यसरी त गरिँदैन, जे होस् उतापट्टि घर परिवारमा नाता तोडिसक्यो, अब जे भने उतापट्टि अब गइँदैन, अब यता राम्रो होस् भन्न चाहन्छु।
हजुर, जे होस् तपाईँहरू अब मिलेर गर्नु पनि पर्छ होइन। अब तपाईँहरू यति समय त धेरै अब माया बसेर विवाह गरिसक्नु भएको छ होइन। तपाईँले जे पनि गर्न सक्नुहुन्छ। घर परिवारलाई पनि के अनुरोध गर्न चाहन्छु भने जो अब एक अर्कामा मिलिसकेको एउटा जोडी छ त्यसलाई छुटाउनुभन्दा त्यो जोडीलाई चाहिँ त कसरी उहाँहरूलाई अलिकता मिलाएर उहाँहरूलाई सुधार गरेर उहाँहरूको हरेक पक्षमा सुधार गर्न सकिन्छ, त्यो गरेर अगाडि लाँदा चाहिँ उहाँहरूको मन पनि एउटा उहाँहरूले चिताएको जस्तो हुन्छ र छुट्याइदिँदा चाहिँ पक्कै पनि उहाँहरूको मन पनि रुन्छ, उहाँहरूले भने जस्तो हुँदैन, विभिन्न किसिमको अब आत्महत्या गर्ने जस्तो क्रियाकलापहरू पनि अहिले समाज भइरहेको छ। त्यस्तो पक्कै पनि नगरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र अन्त्यमा के भन्नुहुन्छ हजुर?
अब अन्त्यमा अब हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई होइन, यतिन्जेलसम्म हेरेर हामीलाई हौसला दिनुभयो होइन, हाम्रो इन्टरभ्यूलाई मन पराइदिनु भयो होइन।
हजुर हजुर
अब उहाँहरूबाट मैले अब दर्शकहरूबाट मैले केही सुझाव सल्लाहहरू होइन, सहयोगहरू पाएँ भनेदेखि होइन, म चाहिँ अलिकति मेरो चाहिँ जीवनमा नयाँ आयाम थपिन्छ कि भन्ने भन्न चाहन्छु।
हजुर हजुर हजुर। पक्कै पनि अब तपाईँ एउटा अब विभिन्न गीत सङ्गीतहरू गाउने होइन, अब फिल्म सर्ट फिल्महरू खेलिरहनु भएको छ। पक्कै पनि तपाईँको जीवनमा पनि उमङ्ग आओस् होइन, उज्यालो छाओस्, यही शुभकामना दिन चाहन्छौँ। र अन्त्यमा के भन्नुहुन्छ तपाईँ?
अब म मेरो उतापट्टिको घर परिवारलाई भन्न चाहन्छु, जे होस् अब हामी मिलेर बसेका छौँ, हाम्रो मन मिल्यो भने तपाईँहरूले पनि छुट्याउने कोसिस नगरिदिनु होला।
हजुर
अब हामीलाई राम्रो होस् भन्नु र हामीलाई पनि साथ दिनु होला। अब तपाईँहरूले जे होस् अब त हाम्रो लागि मरिस ओरिस यस्तो नभनेर अब हामीलाई राम्रो गरेर मिलाएर राख्नुहोस् भन्न चाहन्छु उतापट्टिकोलाई।
हस्,
विशेष गरेर अहिले यो तपाईँहरूको एउटा भइरहेको एउटा घाउलाई पटक पटक होइन, झन् अब भनौँ न अब
हजुर।
कोट्याउने काम।
कोट्याउने काम नगरिकन चाहिँ एउटा सपोर्ट गर्ने हिसाबले, मलम लगाइदिने हिसाबले घाउलाई होइन।
नगरिकन मिलाएर एउटा मिलिसकेको जोडीलाई चाहिँ पक्कै पनि छुटाउनुहुन्न भन्ने हाम्रो पनि माग रहेको छ र हाम्रो पनि त्यही चाहना रहेको छ। तपाईँहरूको जीवन शुभ रहोस्। Thank you so much.
धन्यवाद।
हस्, धन्यवाद।
हस्।
Thanks for watching. A like would be appreciated. And don't forget to subscribe.